रायल र टाइसनलाई चाहिँ हामी प्र्याङ्क गर्ने हो। हेलो, नमस्ते तपाईँहरू सबैजनालाई, फेरि पनि मेरो च्यानलमा स्वागत छ, आन्टी इन्टरटेनमेन्ट युट्युब च्यानलमा। नजिस्काइ, त्यस्तै हो, तिमीहरूको आमा यस्तै बोल्छ होइन। यस्तै बोलेर भए पनि कतिजना मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरूले कति मलाई माया अनि सपोर्ट गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद हो। अन्त नि हामी चाहिँ
सपोर्टै गरेको नि, तपाईँले इन्टरटेनमेन्ट।
हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भन्दाखेरि, कहाँ पो रायल, बिर्स्यो मैले त।
हामी चाहिँ पहिला भोक लाग्यो कि खाना खानु गएको बेस्ट थकाली यहाँ सिलगढीमा कहाँ पाउँछ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ हामी लोकेसनमा अब लाँदैछ, त्यो लोकेसनमा हो, सबै देखाउने छौँ है।
किनभने अब सिलगढी गएर पनि आफ्नो घरमा नपकाइ नखाएर बाहिर बाहिर खानुहुँदो रहेछ भनेर चाहिँ नभनिदिनुहोस् होला प्लिज होइन। हामी चाहिँ त्यहाँ चाहिँ इन्भिटेसन छ हो, अनि चाहिँ गएको है। अन्त हामी चाहिँ यहाँनिर रायल र म यहाँ भइगयो, अनि टाइसन त्यो अगाडि नानीसँग, अन्त जोन गाडी कुदाउँदैछ हो। अन्त यहाँ चाहिँ के भन्छ, पुच्चे केटा बदमास गर्दैछ अरे ऊ यहाँभित्र। ऊ हिँड्नु पो खोज्छ त। ऊ त पुरा हिँड्नु खोज्छ। अन्त यहाँ मामा चाहिँ गाडी कुदाएको हेरेको हेरेको, बाबा चाहिँ कुदायो भने बाबालाई हेरिबस्छ, मामाले कुदायो भने मामालाई हेरिबस्छ। ऊ पनि कुदाउनुलाई हात पो यस्तो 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 गर्छ त। ऊ
He loves driving.
हेर्नु न, आम्मामामा। उसलाई अगाडि राख्नु भन्छ। अनि यहाँ हामी अहिले यो फुलमा टी फार्ममा आइपुगिसकेको छ। यो टी फार्म हो, यो चाहिँ एकदम दामी छ।
यहाँ चाहिँ गाइस हेर्नुहोस् न, यो त्यहाँ चियापत्ती मजाले टिप्दैछ, छाता गरम हुन्छ हो। ए मजाले त्यसरी राख्दो रहेछ नि त छाता बडाहरूले। हेर हो, पर परसम्म छ, आमामा, पर परसम्म।
कति मजाले टिपेको है, चट चट।
कस्तो मजाले चट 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 टिप्दैछ यहाँनिर। यो चाहिँ चिया बगान डरलाग्दो छ परसम्म।
अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ मार्फा थकाली। यता माथि हेर्नुहोस् त, ऊ मार्फा थकाली आइपुगिसक्यो। पहिला नै रायलको भिडियो तपाईँहरूले हेर्नु भएको छ भने यहीँ आएर यसकै माथि आएर चाहिँ यो के भन्छ अक्टोपसहरू खाएको थियो नि यति यति रायल र टाइसनले। अन्त त्यहीँनिर चाहिँ त्यसको मुनि तल ओनर चाहिँ एउटै हुनुहुन्छ, उहाँै हुनुहुन्छ, एकैजना हुनुहुन्छ। अन्त त्यहाँ आएर चाहिँ हामी भित्र पसिसक्यो, रायलहरू चाहिँ अघि भित्र पसिसक्यो। अब म पनि भित्र पस्ने छु। त्यहाँदेखि के के खान्छ तपाईँहरूलाई पनि म देखाउने छु। नानीलाई चाहिँ आराम भइरहेको छ ऊ, हेर्नु न। हेर्नुहोस् न, यस्तो दामी यो चाहिँ यस्तो मजाले सजाउनु भएको रहेछ कि यो चाहिँ मलाई साह्रो मनपर्छ, घरमा पनि सजाउनु मनपर्छ यस्तो चाहिँ। यो उहिलेको यो के भन्छ, यो पेचा कि के भन्छ हौ, मैले ठिकै भन्दैछु होला होइन, पेचै होला हौ यो चाहिँ। अनि यो चाहिँ डोको नाङ्लोहरू हेर्नुहोस् न, कस्तो दामी दामी छ हौ माथि। खुकुरी। दामी लाग्छ यसरी सजाएको चाहिँ। यो चाहिँ नेपालको मार्फा भिलेज, कस्तो मजाले राख्नु भएको रहेछ। मार्फा। हेर्नुहोस् न, मार्फा गाउँ यस्तो दामी देखेको, कस्तो मजाको। आमामामा, मार्फा गाउँ। वा, क्या दामी है। यहीँ रहेछ, टक्क बसिरहेछ। टाइसन नानी खेलेको खेलेकै छ, यहाँ जोन छ हो। अनि हाम्रो खानेकुराहरू चाहिँ आउँदैछ अहिले।
पर्खिरहेको छौँ।
पर्खिराखेको छौँ हो। के के आउँछ त्यो पनि तपाईँहरूलाई देखाउने छु है। यसरी बसिरहेको छु म। ए, यो खाना चाहिँ उयो देख्दो रहेछ, म त हाम्रो अगाडि आएको जस्तो देखेको नि। यो चाहिँ यसो भित्तामा यो टालेको छ कि, हाम्रो त अघि खाना आएको जस्तो देख्दो रहेछ।
उयो सुन्नुहोस् न, के भन्छ, मलाई नि तपाईँले के त्यो उयो हो, के भन्छ, प्रिपेड हो कि क्यास अन डेलिभरी?
नजिस्किनुपर्छ है। हेरेको हेरेको। जोनको चाहिँ आइसकेको छ।
Ice tea.
Ice tea.
This is my favorite drink, iced tea.
नजिस्की।
What?
के हो?
What? This is my favorite tea, iced tea. Why are you laughing?
आयो।
पुरा हाँस्यो मलाई त।
Mango lassi हो। टिसु छ त?
वाउ, दामी।
त्यो टिसु।
टिसु यहाँ छ। ए, ल।
स्टोरीहरू पनि त बनाउनु पर्यो।
मजाको रहेछ यसको स्ट्र है।
दामी, दामी, दामी।
मम्मी, तपाईँ म सेयर गरौँ न।
ल। ल, ल।
अनि तपाईँ रात गइहाल्नु।
चियर्स।
उयो गर्ने त्यहाँ मेरो गर्नु न।
हो। कस्तो मिठो साँच्ची नै।
वाउ, दामी रहेछ साँच्ची नै।
कत्रो छ नि गाइस, कत्रो।
Thank you.
High भन्नुहोस् न ब्लगमा।
को?
ड्याडो।
ओ ला ड्याडी, ओ बाउ पो रहेछ। ला यो देखाइदिएको न। यी ओ देखेन त, देखेन।
मुख मिठाउँदैछ।
ए कत्रो लामो छ हेर्नु नि यहाँ। ए कता हो?
देखिरहेको छ त।
अँ खाने? अँ कत्रो छ हेर्नु त कि देख्यो?
त्यो फ्लेभर आएको होइन कि।
खाने?
दामी गाइस। अनि तपाईँहरूलाई पनि यस्तो खानु मन छ भने चाहिँ म यता के भन्छ एड्रेसहरू हालिदिन्छु है। सिलगढीमा छ, तपाईँहरूलाई यादै छ हामी चाहिँ फिलहाल अनि सिलगढीमा हो यो रेस्टुरेन्ट पनि हो। पहिला चाहिँ चाउमिनदेखि स्टार्ट गरिदिउँ म। ल गाइस खाइ ल। दामी। Bye bye. खाउ न।
वाउ, दामी। हामीले मार्फा थकाली प्ल्याटर चाहिँ खाइसक्यौँ। यी सोरसार बनाइसकेको छ हामी चारजनाले। यहाँ सोरेर बेसी खाएर यहाँ नर्भस भइरहेछ, यहाँ यता पनि नर्भस भइरहेछ।
मार्फा थकाली प्लाटर।
प्ल्याटर मुख पनि त्यसरी बनाएर भन्नु त पर्दैन होला त प्ल्याटर।
प्लाटर।
अनि टाइसन चाहिँ एकछिन बाहिर गएको छ।
प्लाटर।
अनि यहाँ के खाइसक्यौँ, अब फेरि आउँदैछ हाम्रो। के आउँदैछ?
थकाली, नेपाली थकाली।
मेरो चाहिँ
तपाईँको ढेँडो।
ढेँडो आउँदैछ हो। दामी छ यहाँ चाहिँ। यहाँ चाहिँ रायलले खानु थालेको छ, जोनले पनि। अन्त म चाहिँ अघि नानी भुलाउँदै थिएँ, अहिले चाहिँ टाइसनले खाइसकेर नानी भुलाउनु थाल्यो हो। अनि मेरो लागि चाहिँ ढेँडो हेर्नु न, दामी मिठो रहेछ, दामी।
दामी दामी छ, दामी छ।
अब म पनि खान्छु। ल म चाहिँ खानु थालेँ हो। ढिँडो चाहिँ यस्तो गरेर चुट्टाएर चाहिँ यहाँभित्र चाहिँ घिउ छ हो। यो घिउ चक्क चोपेर यहाँनिर चिकनको ग्रेभी नचबाई निल्नु भन्छ खासमा चाहिँ, तर मलाई त चपाउन आइहाल्छ हो। यहाँनिर दही मिठो। हामी चाहिँ अब यहाँबाट पनि निस्केको। रायल टाइसन जोन चाहिँ अघि नै गाडीमा बसिसकेको छ। म चाहिँ अलिक ढिलो खाएँ नि त, नानी बोकिदिएको थिएँ अघि चाहिँ कि, अनि केटाकेटीले खाइहाल भनेर पालो गर्दै मैले खाएँ, त्यहाँदेखि फेरि टाइसनले बोक्यो नानी हो, त्यसो गर्दै खाएको नि त खाना चाहिँ। ल जाउँ अब। रायललाई खदा लगाइदिनु हुँदैछ।
लगाएँ भर्खर बाबा छोरालाई सँगै लगाइदिनु।
बाबा छोरालाई।
Thank you.
कस्तो मजाको रहेछ है।
अहिले चाहिँ हामी यहाँनिर बुटिक दोकानमा आइपुगिसकेको छ।
1, 2, 3.
कस्तो देखिरहेको छ तपाईँ हेर्नुहोस्, कस्तो मिठो कलर लाग्यो हो, ठिक्कै फिटिङ पनि भयो है। नक्कली हो, नक्कली केटा सबैजनाले बोक्छु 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 एकछिन दिनु न भन्छ, मान्दैन। मान्दैन। What is your name? Ryan Thille. नानी चाहिँ हेर्नु नि मान्यो उहाँसँग चाहिँ एकदम मजाले हो।
पुगेर हो, पुगेर पुगिहालेँ यहाँ।
यहाँ हो दामी दामी रहेछ। यो चाहिँ केजीको हिसाबले चाहिँ बेच्नु हुँदो रहेछ हो। अनि यो 1 केजीको चाहिँ 1500 है, 1 केजीको। अनि यस्तो चाहिँ अब यो यत्रो यत्रो चाहिँ अब दुईवटा जस्तो चाहिँ चढ्दो रहेछ हो 1 केजीमा। अब कोही त 2 केजी पनि हुँदो रहेछ, कोही 1 केजी हुँदो रहेछ। यस्तो राम्रो लाउँदा चाहिँ उ त्यस्तो खालको देख्दो रहेछ। हेर्नुहोस् न, कस्तो दामी छ हो। अनि माथि हेर्नु न, कलर कलर कलरको रहेछ, दामी दामी हो।
यो चाहिँ उयो भन्नुभयो है, यो चाहिँ पर्दा हो।
यो चाहिँ उयो रहेछ, जाडो महिनामा चाहिँ यो चाहिँ डनलपको कभर रहेछ। यहाँनिर यो यस्तो रहेछ, यहाँनिर चाहिँ प्लास्टिक खालको खप खप लाउने खालको डनलपमा चाहिँ ड्याममा ओछायो, क्या दामी, साह्रै मन पर्यो मलाई, दामी।
फेरि टेलहरू क्या
हजुर, यो चाहिँ बेडको खपे हाल्ने तपाईँको।
हजुर। है, कोरियन रहेछ नि सबै गाइस कि मलाई पुरा मन पर्यो।
खपे हाल्यो। यहाँनिर।
ए, यो चाहिँ बेडसिट।
यस्तो चाहिँ तर अहिले कहीँ आएको छैन, यो कोरियन फर्स्ट हो।
यो चाहिँ
यो चाहिँ पर्दा तपाईँको यो टक्क लागेपछि टक्कै पर्दा।
तर यस्तो खालको पर्दा त मैले अनलाइन
वा,
है, कस्तो दामी गाइस,
पर्दा पनि त्यो झुमर टाइपको क्या।
ए, कसरी
झन् लगायो भने झन् दामी देख्छ नि।
मिलिहाल्छ।
लगायो भने झन् दामी हो।
Step by step by step.
यो चाहिँ अलिकति इन्स्टाग्रामको लागि
दामी रहेछ। लगाएपछि दामी देख्छ नि।
लगाएपछि दामी।
मन पऱ्यो।
वेडिङ ड्रेस जस्तो देख्दो रहेछ गाउन।
भइहाल्यो नि है, हजुर।
साँच्चीकै दामी रहेछ।
तपाईँहरूको यो प्रब्लम चाहिँ अब ला एक्सपेन्सिभ छ होला, नजाउँ हौ, महँगो खालको दोकान रहेछ भन्ने हुन्छ नि त है। तर अब हाम्रो बन्डलमा त थ्रिफ्टेडमा त सबै खालको आउँछ नि त, ठुलो आउँछ, सानो आउँछ, यत्रो खेतीको पनि आउँछ, सबै आउँछ। त्यसले गर्दा हाम्रोमा चाहिँ 1500 रुपियाँ केजी मात्रै होइन, हाम्रोमा 200 रुपियाँ गोटाको पर्दा पनि छ। जो सानो सानो दैलो खिड्की भएको घरहरू हुन्छ, उनीहरूको लागि पनि छ 200 रुपियाँ गोटाको, 600 रुपियाँ किलोको पनि छ, 500 रुपियाँ किलोको पनि छ हो, सबै क्याटेगोरीको छ। अब सानो ए ठुल्ठुलो पर्दा मात्रै होला हौ, नजाउँ हौ भन्छ नि त कति, अब they become sceptical क्या अब यो त त्यस्तो चाहिँ होइन, हामीले हाम्रो सबै कस्टमरको लागि छ। हाम्रोमा चाहिँ 100 रुपियाँदेखि पनि छ, 50 रुपियाँको पर्दा पनि छ।
रो थ्रिफ्ट सिटीबाट पनि हामी हिँड्यौँ। यहाँ चाहिँ एकदमै दामी दामी पर्दा पाउँदो रहेछ हो, कस्तो मजा मजाको केजीको हिसाबमा हो। उहाँहरूले चाहिँ अब डिजाइन गरेर पनि बनाइदिनु हुँदो रहेछ र जहाँबाट तपाईँहरूले मगाउनु भयो त्यहीँ पनि डेलिभर गरिदिनु हुँदो रहेछ है। अनि एकदमै मन पऱ्यो पर्दा। मैले पनि अब उता गएर घरमा गएर चाहिँ नापेर चाहिँ पठाउँछु भनिरहेको छु हो। अन्त तपाईँहरूले रायलको भिडियोमा चाहिँ गएर हेर्नुहोस् होला, त्यहाँनिर उहाँहरूको लिङ्क अन्त फोन नम्बर छोडिदिएको छ हो। अब यहाँबाट चाहिँ हामी लागेको घरतर्फ। अहिले चाहिँ हामी घरमा पनि आइपुगिसक्यो हो। हतु भयो बिहानदेखि हिँडेको हामी चाहिँ टक्क यहाँ घरदेखि चाहिँ 10 बजी हिँडेको, त्यहाँदेखि पर नै सबै लन्चहरू सबै परै भइगयो होइन। अनि चाहिँ अहिले घरभित्र पुगेर चाहिँ यहाँ हेर्नु नि केसहरू टक्क यहाँ बानबुन गरेर चाहिँ लुगा फेरेर चाहिँ रायन र म चाहिँ खेल्दैछु है रायन। अनि रायनको आमा पापा सब नुहाउनु पसिगयो। रायन चाहिँ यहाँनिर लुगा फेरेर ऊ आउनु बित्तिकै लुगा सुगा फेरफार पारेर चाहिँ यसरी लडिरहेको छ है। है, के खाएको हो त आउनु बित्तिकै?
म बोक्न सक्छु?
ए अँ, अहिले नबोकु, यहाँ खेल्दैछ। ऊ परबाट हेर्नु नि बिचरा प्याकिङ गरेर यहाँनिर यसरी गिलो चटपटीहरू पनि पठाइदिनु भएको थियो। अन्त आउनु बित्तिकै ऊ खानु थाल्यो हो। नानीले पनि हेर्दैछ, अलिक उता खानु है, अहिले त्यो आँखामा पस्छ नानीको है।
He can eat.
हेर्दैछ, म खानु सक्दिनँ भन न है। ऊ सर्छ पो त आफै पर पर। यहाँ हेर्नु नि कस्तो मजाले लुगा फेरिदिएको, सट्टै अघि नुहाइदिएको हो है। अघि पर सबैजनाले बोक्छु बोक्छु भन्नुहुन्छ, नानी फेरि त्यति मान्दैन हो। अन्त मामा चाहिँ राम्रो हेर्दैछ है है। आमामामा, अब एकछिनमा घुम्नु जानुपर्छ ऊ तलतिर हावा खानु। ऊ पल्टिनु खोज्छ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ। अहिले चाहिँ बेलुकाको 9:30 भइसकेको छ हो। अनि जोन र म चाहिँ पर देवीडङ्गादेखि म उता चम्पासरीको त्यहाँ पुगेर आएको। अनि जोनको चाहिँ केस सेस चटक्कै काटेर चाहिँ लिएर आएको छु। रायल र टाइसनलाई चाहिँ हामी प्र्याङ्क गर्ने हो। किन भन्दाखेरि चाहिँ जोन चाहिँ अघि पनि घरदेखि नै जोन चाहिँ केस काट्नुहोस्, काट्दिनँ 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 भन्दै थियो नि त। अनि मैले जेसो गरेँ काटे काट नकाटे नकाट भनेर चाहिँ मैले भनेको थिएँ होइन। अनि त्यतिकै हामी गएको थियौँ। अनि पर पुगेर त अब जोनले पनि चटक्क केस काट्यो। अब त्यहाँ सलुनको भाइले पनि एकदमै कस्तो राम्रो देख्यो भनेर जोनसँग पुरा एकदम बात मारेर मजाले मिलमिलाप गरेर हो। अन्त मजाले चटक्क काटेको छ। थुप्रोजनाले त्यहाँ सलुनमा आउनेहरूले पनि एकदम सर्काएको पनि छ एकदमै मजाले, एकदम Handsome देख्यो।
I'm still angry. No way.
अब कस्तो दामी भाइलाई त परैदेखि चिन्छ हामी, यति ह्यान्डसम देख्यो पनि भन्यो होइन।
अनि चाहिँ अब रायल र टाइसनलाई चाहिँ हामी प्र्याङ्क गर्ने कि, हेर्दै जानुहोस् ल।
I don't want to do this prank.
Royal र टाइसनलाई चाहिँ के भन्ने भने केस काट्दा काट्दै झन् त यति साह्रो रिसायो, यति यति यतिको काट्छु भन्दै थियो, कम्मै काटिदियो हो। अनि रिसले कस्तो भयो नि भनेर चाहिँ म भन्ने हो अलिकति अगाडि गएर। अनि के भन्दो रहेछ हेर्नुहोस् ल। अब चाहिँ हामी लिफ्टमा चढेर जाँदैछ यहाँनिर आमा छोरा चाहिँ।
मलाई त सेम बाबै जस्तो देख्यो साँच्चै।
यहाँनिर खानेकुराहरू टन्न लिएर आएको छौँ। अब चाहिँ गएको ल गाइस, गएको ल। पर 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 लुक्न हो त्यहाँ। कस्तो रिस उठाएर जोन तलै बसिरहेको छ रिसले, कस्तो रिस उठेको नि अन्त। अब उसले चाहिँ यति यतिको काट्ने भन्छ होइन, अब यति यतिको चाहिँ कसरी हुन्छ त्यो केटी जस्तो होइन?
मजाले माथिसम्म काट्नु।
अब काटेपछि अलिक मजाले मिलाएर काट्नु पऱ्यो कि परेन भन्नु त?
माथिसम्म काट्नु पऱ्यो।
अन्त त अनि रिसले चाहिँ उहाँ हेर्नु नि कस्तो,
विश्वास भयो खै त आउँदैन त।
त्यही त ऊ पर बसिरहेछ।
हेर
तर्सिन्छ तर्सिन्छ हेर्नु नि, छैन हौ लु हेर त पर बसिरहेछ।
ए।
ए मेरो ब्याग बाँकी कसले गर्दैछ?
कस्तो ह्यान्डसम देखियो। ला, तिमी भन्दा पनि ह्यान्डसम देखियो।
यहाँ सुन्नु नि मेरो कुरा, यहीँको सरहरू पनि केस काट्नु हुँदो रहेछ कि, हाम्रो भिडियोहरू हेर्नुहुन्छ अरे हो। अनि कस्तो ह्यान्डसम देख्यो भाइलाई त,
त्यही त लगाउने हो नि त कटिङ चाहिँ।
राम्रो देख्यो।
राम्रै देखियो।
त्यही कटिङ गर्ने त्यो भाइले पनि अँ तपाईँलाई त कस्तो ह्यान्डसम कोरियन जस्तै देख्यो भन्दै थियो।
जेलहरू लगाएर मजाले मिलाउँछ उयो गर न। अन्त त्यो पनि त जय भन्दा ह्यान्डसम देखेको अन्त।
अब सनग्लास लगायो भने त सकिगयो।
सहीको छैन, बाबालाई भिडियो कल गर्नु न।
छोडिदिनु के हुँदैन।
आम्मा नक्कल पारेको हेर्नु नि उयो।
ल त पहिलाको झन् जसोले।
अब चाहिँ दामी देख्यो नि है रायल,
राम्रै देखिने ह्यान्डसम न ह्यान्डसम।
लजाएको नि।
ल।
ला रायलको बिरयानी त छोडिराखिदियो।
अब नभए पनि त्यस्तो बिरयानी खान्छु नि फेरि।
खानेकुरा टन्न लिएर आएको छौँ हामी चाहिँ हो।
अबि के भन्नु र।
ल हुन्छ, thank you for watching, like, subscribe